नमस्ते सम्पूर्णलाई, म भावना छेत्री तामाङ नुवाकोटबाट, हाल काठमाडौँ बस्छु र म समावेशी समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हो। र यो पार्टीमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यो यौनिक तथा अल्पसङ्ख्यक, पिछडिएका, मुस्लिम, दृष्टिविहीन र अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरू सबैजना समावेश छन्। र हामीले चाहिँ अब यो पालि चाहिँ भोट माग्नुको कारण चाहिँ के हो भने अब जति पनि यो अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरू, दिदीबहिनीहरू या पुरुषहरू पनि हुनुहुन्छ, उहाँहरूको कुराहरू पनि हामीले हरेक सङ्घ संस्था मार्फत राख्यौँ। तर राख्दाखेरि पनि सरकारले खालि सुनि मात्रै दिने अनि कार्यान्वयन चाहिँ नगरिदिने भएको कारणले गर्दा चाहिँ म चाहिँ आज अनौपचारिक क्षेत्रबाट म आफै पनि यो केन्द्रीय सदस्य समावेशी समाजवादी पार्टीकोबाट उपस्थित भएको छु। र यो पालिको फागुन 21 गतेको चुनावमा चाहिँ समानुपातिक क्षेत्रबाट चाहिँ म उठिरहेको छु चुनावमा। र यो चाहिँ किनभने अब जहिले पनि हामी अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूलाई चाहिँ विभिन्न किसिमको हिंसा हुने, हाम्रो हिंसाको सुनवाई कतै नहुने, रिपोर्टिङ गर्न ठाउँ नहुने भएको कारणले गर्दा चाहिँ अब यत्तिकै चुप बसेर हुँदैन, हामी पनि राजनीतिमा आउनुपर्छ र हाम्रो पनि कुरा राज्यले सुनिदिनुपर्छ भन्ने कारणले गर्दा चाहिँ म चाहिँ यो राजनीतिमा प्रवेश गरेको हो। र यसरी नै यो फागुन 21 गते हुन गइरहेको चुनावमा चाहिँ सम्पूर्ण दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइ सम्पूर्णले हामीलाई भोट हालिदिनु होला भन्ने म अनुरोध गर्दछु। किनभने हिंसा भन्ने कुरा हामी महिलाहरूले आफ्नो घरदेखि नै भोग्दै आएका हुन्छौँ। र यो अनौपचारिक क्षेत्रमा काम गर्दाखेरि चाहिँ जस्तै कि विदेशमा गएर त्यही घरको काम गर्दाखेरि विदेशको महिलालाई राम्ररी सम्मान गरिन्छ भनेपछि त्यही काम हामी नेपालभित्र कसैको घरमा काम गर्दाखेरि त्यहीँनिर पनि विभेद हुन्छ। त्यसरी नै यो अनौपचारिक क्षेत्रमा काम गर्ने विभिन्न किसिमका छन्, महिलाहरू छन्, पुरुषहरू छन्, जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले पनि आफ्नो हक अधिकार, आफ्नो हिंसा भएको ठाउँमा कतै पनि रिपोर्टिङ गर्ने पाएको छैन, राज्यले सुनिदिएको छैनन्, सरकारी निकायहरूले कसैले पनि कुरा उठाइदिएको छैन। त्यही भएर चाहिँ अहिले चाहिँ म खुलेआम आफू पनि अनौपचारिक क्षेत्रबाट आएको हुनाले र त्यही कारणले गर्दा आफ्नो दिदीबहिनीहरूको अधिकारको लागि, आफ्नो समुदायको अधिकारको लागि भनेर यो समानुपातिकमा उम्मेदवारी दिएर म चुनाव लड्नको लागि फागुन 21 गते आइरहेको छु। सम्पूर्णले भोट हालिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम प्रतीक्षा चापागाईं हो। म समलिङ्गी दृष्टिविहीन महिला हो र म समावेशी समाजवादी पार्टीको प्रवक्ताको रूपमा रहेकी छु। हाम्रो समावेशी समाजवादी पार्टी भिन्न पार्टी हो, किनभने यस पार्टीको हाम्रो जुन सिद्धान्त छ यो चाहिँ पार्टिसिपेटरी डेमोक्रेसीमा या कि हाम्रो सहभागीमूलक डेमोक्रेसी लोकतन्त्रमा आधारित छ। प्रतिनिधिमूलक डेमोक्रेसीमा के हुन्छ त भन्दा एउटा व्यक्तिलाई चुनेर उसले सबै जनताको आफ्नो गाउँपालिका वडा वडामा एउटा व्यक्तिलाई चुन्छ, उसले आफ्नो या आफ्नो निकटका व्यक्तिहरूको आधारमा उसले आफ्नो एरियाको वेलफेयरको लागि उसले चाहिँ डिसिजनहरू लिन्छ, which is not fair on the part of the entire public. So हाम्रो सहभागितामूलक लोकतन्त्रमा के हुन्छ त भन्दाखेरि सहभागितामूलक लोकतन्त्रमा गाउँपालिकाको कुरा गरौँ, वडाको कुरा गरौँ, त्यहाँ चाहिँ सबै जनता निहित हुन्छ। त्यहाँ सबै जनताहरूको साझा सहभागिताले सबै तपाईँको फेसिलिटिजहरू भयो होइन, उहाँहरूलाई सेवा सुविधाहरू हुन्छ, त्यो सबै डिसेन्ट्रलाइज्ड हुन्छ, विकेन्द्रीकरण हुन्छ र त्यसमा चाहिँ सबैजनाको पार्टिसिपेसनले गर्दाखेरि कति पर्सेन्ट बजेट विनियोजन गर्ने हो, ट्याक्स कलेक्सन पनि तपाईँको गाउँपालिका वडा वडामा हुन्छ। र सिंहदरबारको हामीले कुरा गर्दाखेरि अहिले सिंहदरबारमा सबै ट्याक्स त्यहीँ कलेक्ट हुन्छ र सबै तपाईँको निर्णय भयो होइन, बजेट कहाँ डिस्ट्रिब्युट गर्ने र बजेट कहाँ डिस्ट्रिब्युट गर्ने कुरा गर्दाखेरि अनइक्वल्ली बजेट डिस्ट्रिब्युट भएको हुनाले हाम्रो देश विकासमा यसले धेरै बाधा पुर्याएको छ। तर जब यो प्रतिनिधिमूलक हाम्रो लोकतन्त्रको कुरा गर्दाखेरि चाहिँ यो समस्या देखिएको छ। तर हामीले अब पार्टिसिपेटरी डेमोक्रेसीको कुरा गर्दाखेरि जुन हाम्रो समावेशी समाजवादी पार्टीको सिद्धान्त छ, यसमा चाहिँ सिंहदरबारमा सिर्फ 10% ट्याक्स जान्छ, जसमा चाहिँ कुटनीति हेर्ने, अरू देशसँगको होइन सम्बन्ध हेर्ने र विदेशी पाहुनालाई स्वागत गर्ने र विदेशी पाहुनालाई स्वागत गर्ने, त्यसपछि चाहिँ मुद्रा छाप्ने काम मात्र गर्छ। 10% रेभेन्यू त्यहाँ गयो। 65% रेभेन्यू चाहिँ हाम्रो पार्टिसिपेटरी डेमोक्रेसीले के भन्छ भन्दाखेरि हाम्रो वडा वडामा बजेट होइन, के सडक विकास गर्नु पर्यो, विद्यालय, रोजगारी, पानी होइन, सफा स्वच्छ पानी, क्लाइमेट हेर्नु पर्यो होइन, क्लाइमेट जस्टिस हेर्नु पर्यो, सबैलाई चाहिँ त्यो 65% जान्छ। अनि 25% चाहिँ प्रोभिन्स लेभलमा, प्रोभिन्स लेभलको विकासहरू गर्नु पर्यो प्रोभिन्स लेभलमा भनेपछि त्यो 25% त्यहाँ जान्छ, 10% मात्र सिंहदरबारमा चाहिँ जान्छ। यस कारणले गर्दाखेरि हाम्रो समावेशी समाजवादी पार्टी चाहिँ आफैमा युनिक पार्टीको रूपमा रहेको छ र यहाँहरू सबैले हाम्रो पार्टीलाई भोट दिनुहोला। यो नयाँ तरिकाको जसले पुरा हाम्रो देशलाई नै एउटा जस्टिस दिन्छ। हामी सबै देशवासी, हाम्रो प्रकृति, हाम्रो देशमा रहेको टेक्नोलोजी सबैलाई जस्टिस पुर्याउने यो पार्टी समावेशी समाजवादी पार्टीलाई भोट दिएर हामीलाई सहयोग गर्नुहोला। समानुपातिकमा पनि भोट दिनुहोला र हामी प्रत्यक्ष रूपमा पनि केही एरियाजमा लड्छौँ, त्यहाँ पनि तपाईँहरूले भोट दिनुहोला। धन्यवाद।
नमस्ते, म सिमन तामाङ, घर मेरो रसुवा। म चाहिँ अहिले समावेशी समाजवादी पार्टीको केन्द्रीय सदस्य हुँ। तर यो चाहिँ हामीले यो पार्टी चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट खोलेका छौँ र अहिले हुन गइरहेको फागुन 21 गते चुनावको लागि हामी गाउँ गाउँ, टोल टोल सबैमा भोट माग्दै आउँदैछौँ। त्यसको लागि हजुरहरूले हामीलाई भोट दिनु र जिताइदिनु होला। र हामी के भन्छौँ भने हामी यो नेपालमा पहिलोचोटि खोलेको यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पार्टी, जसमा हामी सबै भिन्न, हामी सबै समान भने जस्तै हामी कति म जस्तो मान्छेहरू अथवा अरू अरू मान्छेहरू कति धेरै पिछडेका छौँ। सबैले गाउँ समाजले त के राम्रो छ, हुन्छ भनेर भन्छन् होइन, तर पनि अझै पनि कुनै ठाउँमा जानुपर्छ हाम्रो लागि एकदम धेरै अपहेलना भेदभाव भएको जस्तै छ नि त। हुन्छ मुखले त हुन्छ म गर्छु ल भन्ने टाइपको हुन्छ, तर पनि यसमा कुनै कुनै कानुनमा लागू भएको छैन कि कानुनमा त ल्यायो तर गाउँ समाजमा सुधार ल्याएको छैन क्या। तर पनि यही कारणले पनि हामीले एउटा पार्टी खोलेको छौँ। त्यसको लागि हामी सबैजना सक्षम छौँ होइन। त्यसैले पनि हामीले गाउँ समाज टोलदेखि नै हामीले यो अपेक्षा गर्छौँ कि हामी सबै भिन्न, हामी सबै समान नाराका साथ हामीलाई एकचोटि मौका दिएर हेर्नुहोस्। हजुरहरूले यो श्रीवास्तव अनन्त गाठोमा एकचोटि भोट लगाएर हेर्नुहोस्। हामी तपाईँको भोट खेर जान दिने छैनौँ। र हामी के भन्छौँ भने अब एकचोटि मान्छेलाई चान्स दिनुपर्छ, चान्स दिएपछि नहुने कुरा पनि त सम्भव हुन्छ नि। त्यसैले हामीलाई एकचोटि मौका दिएर हेर्नुहोस्, हामी तपाईँको भोट कहिले पनि खेर जाने दिने छैनौँ।
नमस्कार, म विश्वराज अधिकारी, समावेशी समाजवादी पार्टीको केन्द्रीय सदस्य हो र अब आउने आगामी निर्वाचनमा चाहिँ हामीले सधैँभरि मानव केन्द्रित राजनीति गरिरहँदाखेरि चाहिँ मानवलाई मात्रै नभएर यो प्रकृति भनेको चाहिँ हामीले चाहिँ वातावरणमा प्रकृतिलाई केन्द्रितमा रहेर राजनीति गर्दा अथवा आफ्नो दैनिक कार्यक्रम गर्दाखेरि चाहिँ अझ सजिलोसँग चाहिँ देश विकास हुन्छ। जसरी सांस्कृतिक रूपले, प्राकृतिक रूपले, आर्थिक रूपले, मनोवैज्ञानिक रूपले चाहिँ सम्पूर्ण रूपले चाहिँ विकास हुने एउटा केन्द्र भनेको नै प्रकृति हो। हामीले चाहिँ त्यसलाई बिर्सेर मानवलाई मात्र अगाडि बढाउँदाखेरि चाहिँ विभिन्न खालको चाहिँ प्रकृति प्रकोपहरू देखिन्छ। अब हाम्रो गाउँ सरसफाइ छैन, वातावरण त्यस्तै छ, जीव जनावरहरूमा हामीले ध्यान पुर्याउँदैनौँ होइन। त्यो सम्पूर्ण कुराहरूलाई हामीले एउटा ठाउँमा राखेर हेर्दाखेरि ग्रस कम्प्यासन प्रडक्टमा चाहिँ ध्यान दिनुपर्छ। जस्तो हामीले चाहिँ जिडिपीमा मात्रै कुरा गरिरहँदाखेरि चाहिँ जिसिपीको कुराहरू गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीमा सुख समृद्धिहरू चाहिँ आउँछ भन्ने कुराहरूलाई म अगाडि बढाउन चाहन्छु यो निर्वाचन मार्फत चाहिँ।
कसरी भोट माग्न जाँदै हुनुहुन्छ? भोट दिने किन?
भोट यसपालि चाहिँ यो जेनजी आन्दोलन पश्चात चाहिँ मानिसहरूले साँच्चै नै राजनैतिक चेतना चाहिँ हाम्रो जनमानसमा बढेको छ। भोट किन दिने, कसलाई दिने भन्ने कुराहरूको चाहिँ एउटा मन्थन हुन थालेको छ समाजमा होइन। त्यसै अन्तर्गत जुन समावेशी समाजवादी पार्टीलाई भोट दिएर राज्यको मूलधारमा ल्याउँदाखेरि हुने फाइदा भनेको चाहिँ कुनै एउटा व्यक्तिगत ठाउँमा अथवा कुनै एउटा भौगोलिक स्थानमा मात्रै हामीले विकास सोचेर जुन प्रत्यक्ष खालको चाहिँ प्रणालीमा रहेर हामीले व्यक्तिहरू चुज गरेर लैजाने र उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत र एउटा आफ्नो व्यक्ति अथवा समाज, एउटा निश्चित समाजलाई मात्रै डेभलप गर्ने हुनाले हामीले त्यसलाई मात्रै नभएर एउटा समानतामूलक प्रतिनिधिको कुराहरू गरेका छौँ, जसले गर्दाखेरि चाहिँ राज्यको एकदमै पहुँचमा नरहेका होइन अल्पसङ्ख्यक, सीमान्तकृत, महिला, दलित, अपाङ्ग लगायत अन्य अल्पसङ्ख्यक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि हामीले चाहिँ राज्यको मूलधारमा ल्याउन सक्ने एउटा वातावरण बनेको हुँदाखेरि चाहिँ यसपालि चाहिँ समावेशी समाजवादी पार्टीलाई भोट दिएर जिताउनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम देवेन्द्र बहादुर खत्री। म चाहिँ अहिले समावेशी समाजवादी पार्टीको केन्द्रीय सदस्य। अहिले चाहिँ हाम्रो यही आउने फागुन 21 गतेको चुनावमा म पनि आफ्नो यस समावेशी समाजवादी पार्टीको तर्फबाट उम्मेदवारको रूपमा प्रत्यक्षबाट लड्ने विचार गरेको छु। र अहिले चाहिँ देशैभरि रहेका विभिन्न किसिमका पिछडिएका तह र तब्काका समुदाय वर्ग का व्यक्तिहरू जसलाई चाहिँ स्थान मिलेको छैन, उहाँहरूको पीडालाई, उहाँहरूको मुद्दालाई जहिले पनि कुञ्चित गरिएर राखिएको छ। त्यसैले यस्ता व्यक्तिहरूको, यस्तो समाजको, यस्तो समुदायको प्रतिनिधित्व गर्दै चुनावमा होमिने विचार गरेको छु। अहिले चाहिँ हाम्रो चाहिँ देशैभरि अहिले यो हाम्रो चाहिँ ग्लोबल वार्मिङका कुराहरू छन्, मानवीय गतिविधिका कारणले गर्दाखेरि विभिन्न किसिमका औद्योगिक चाहिँ त्यो उद्योगको विभिन्न किसिमको ग्यासहरू, केमिकलहरूले गर्दाखेरि वायु प्रदूषण भएको छ, अहिले जल प्रदूषण भएको छ, होइन, स्थल प्रदूषण भएको छ। यसले गर्दाखेरि विभिन्न हाम्रो प्राकृतिक स्रोत र साधनहरूमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर परिरहेको छ, जसले गर्दाखेरि मानव लगायत सम्पूर्ण यो पृथ्वीमा रहेका प्राणीहरूमा पनि प्रतिकूल असर परेको हुँदाखेरि हामीहरूले प्रविधिको सही प्रयोग गरेर, उच्चतम प्रयोग गरेर प्रकृतिलाई पनि हामीले अनुकूल हुने गरी प्रकृतिमा रहेका स्रोत र साधनलाई उच्चतम प्रयोग गरेर, अनुकूल हुने गरी प्रयोग गरेर चाहिँ हामीहरूले चाहिँ हाम्रो यो विभिन्न यो जस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भयो, अल्पसङ्ख्यक समुदाय भयो, पिछडा वर्ग भयो, मधेसी भयो, अपाङ्गता भएकाहरू भए, महिलाहरू भए, जनजाति भए, यस्ता यो क्षेत्रगत हिसाबले भयो, धर्मका हिसाबले भयो, हाम्रो यो हाम्रो जातका हिसाबले भयो, महिलाका कुराहरू भए, यस्ता थुप्रै यो वर्गका हिसाबले पिछडिएका सम्पूर्ण यो समुदायका व्यक्तिहरूको प्रतिनिधित्व हुने गरी हामीहरूले चाहिँ आफ्नो आवाजलाई बुलन्दका साथ हाम्रो आफ्नो गाउँ टोल समाजमा सशक्त माध्यमका रूपमा उठाएर हामीहरूले चाहिँ एकदमै टटकारो आफ्नो देशको, आफ्नो समाजको, समुदायको र त्यस्ता लक्षित व्यक्तिहरूको चाहिँ जीवनमा सकारात्मक रूपमा कायापलट हुने गरी आवाज उठाउने हामीले प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अब हामीलाई चाहिँ समावेशी समाजवादी पार्टीलाई किन भोट हाल्ने भन्ने प्रश्न हुनसक्छ। हाम्रो चाहिँ यो साइबरनेटिक लोकतन्त्रीय गणतन्त्रका चाहिँ हितमा काम गर्ने हाम्रो पार्टी रहेको हुँदा हामीहरूलाई तपाईँहरूले भोट किन हाल्ने भन्ने कुरामा चाहिँ मैले अघि नै पनि भनिसकेँ, हामीले प्रकृतिको सही सदुपयोग गरी प्रकृतिमा सामञ्जस्यता बसाल्ने चाहिँ हिसाबले र हाम्रो अहिले प्रविधिको उच्चतम प्रयोग गरेर चाहिँ हामीले विकासतर्फ चाहिँ हामीहरू अगाडि बढ्न चाहिँ सकिने हुँदा हामीहरू अब नामै समावेशी समाजवादी पार्टी छ, त्यसै पनि हामीहरूले सम्पूर्ण अघि नै मैले भनेका सम्पूर्ण त्यस्ता वर्ग समुदाय व्यक्तिहरूलाई लक्षित गरेर समावेश गरेर हामीहरू अगाडि बढिरहेका छौँ। र हाम्रो चाहिँ मुद्दाहरूलाई विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ अझैसम्म पनि यत्रो वर्षौँ वर्षसम्म पनि हामीहरूलाई भोटको रूपमा, भोट ब्याङ्कको रूपमा प्रयोग मात्रै गर्ने, तर हामीहरूको मुद्दाहरूलाई जहिले पनि ओझेलमा राख्ने र हाम्रो समुदायका र त्यस्ता समुदायका व्यक्तिहरूलाई पनि जहिले पनि पिँधमा राख्ने, उनीहरूको आवाजलाई नउठाइदिने र एउटा स्वार्थको राजनीतिकरण गरेर उहाँहरूलाई चाहिँ आफ्नो रोटी सेक्ने भएको कारणले गर्दाखेरि समाजमा त्यस्ता व्यक्तिहरू अझै पनि उहाँहरूको प्रतिनिधित्व हुन सकेको छैन। त्यसैले सहभागिता सहितको प्रतिनिधित्व हुने गरी चाहिँ हामीहरूले चाहिँ अगाडि बढ्ने कोसिस गरेका छौँ र जसले गर्दाखेरि समाजमा एउटा लैङ्गिक हिंसा कम हुनेछ। अर्को चाहिँ हाम्रो वर्गीय असमानतालाई हामीले समान गर्नेछौँ, असमानतालाई कम गर्नेछौँ। हाम्रो चाहिँ विभिन्न किसिमका हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर अन्य मानिसहरूका नैसर्गिक अधिकारहरू भए, उनीहरूको मौलिक अधिकारहरू भए, त्यसलाई पनि हामीले केन्द्रबिन्दुमा राख्दै हाम्रो कला, संस्कृति, सभ्यता, हाम्रो मौलिकता, हाम्रो माटो सुहाउँदो हाम्रो परिवेश अनुसारको विकासका लागि हामीहरूलाई भोट हालिदिनुहुनेछ भन्ने पनि आशा राखेको छु।
नमस्ते, म प्रणिल छेत्री, हाम्रो पार्टी समावेशी समाजवादी पार्टीको उपाध्यक्ष। 2082 फागुन 21 गते चुनाव हुँदैछ। अब त्यसमा चाहिँ हाम्रो पार्टीले पनि यो चुनावमा भाग लिँदैछ। अब हाम्रो पार्टीको लक्ष्य भनेको चाहिँ अब समावेशी नामै काफी छ हाम्रो पार्टीको चाहिँ समावेशी समाजवादी पार्टी हैन। अब समावेशी भन्ने बित्तिकै सबै समग्र हरेक तह र तब्काको भन्ने बुझिन्छ। अब सबैले भन्ने बेला त समावेशी समानुपातिक भनेर चाहिँ लगेको हुन्छ, तर हाम्रो पार्टीको चाहिँ एकदम तलभन्दा तल तल्लो निकायसम्म जस्तै वडा टोलसम्मकोलाई पनि हरेक तह र तब्काकोलाई चाहिँ समायोजन गरेर सहभागिता गरेर चाहिँ लाने लक्ष्य हो हाम्रो पार्टीको। अब विभिन्न अब अहिले चाहिँ अब विभिन्न पुरानो पार्टीहरू देखिहाल्यौँ हामीले। अब भ्रष्टाचार, व्यथिति, विसङ्गति, विकृतिहरू। अब हाम्रो पार्टीको लक्ष्य भनेको चाहिँ मेन कुरा भ्रष्टाचारको अन्त्य हैन, समृद्धि, सुशासन। अब हरेक तह र तब्काको जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय हरेक मान्छेलाई चाहिँ समेट्ने, हरेक तब्काका जनताहरूलाई समेट्ने। अब सबै हाम्रो संविधानले पनि कतिपय कुराहरू चाहिँ समेटेर लाने भनेको छ, तर विभिन्न पार्टी ठुला भनिएका पार्टीहरूले पनि व्यवहारमा र एउटा कार्यान्वयनमा चाहिँ फरक भनौँ, कार्यान्वयन गर्ने सवालमा चाहिँ फरक छ। उनीहरूको घोषणापत्र हाम्रो संविधानमै भनेका कुराहरू पनि व्यवहारमा छैन। अब समृद्धिका कुराहरू हुन्छन्, अब त्यो कारणले पनि व्यवहारमा पनि उतारेर चाहिँ एउटा समृद्धिको लागि चाहिँ लाने चाहिँ समावेशी गरेर लाने चाहिँ हाम्रो पार्टीको लक्ष्य हो। त्यसको लागि चाहिँ हाम्रो यो 21 गतेको चुनावमा हामीले पनि एउटा हाम्रो समग्र देशबाट चाहिँ प्रत्यक्षमा र समानुपातिक हाम्रो चाहिँ उम्मेदवारहरूले चाहिँ हामीले खडा गर्छौँ र हामीले चाहिँ अब समानुपातिकको त हामीले दिइ पनि सकेको छौँ, बन्द सूची पेस पनि गरिसक्यौँ। अब हामी प्रत्यक्षमा पनि हाम्रो हरेक क्षेत्रमा चाहिँ हामीले उठाउँछौँ। अब हाम्रै पार्टीलाई भोट किन दिनु भन्ने सवालको कुराहरू आउँछ। त्यसमा चाहिँ अब हाम्रो पार्टीको एउटा लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायको व्यक्तिको नेतृत्वमा चाहिँ पार्टी खोलिएको पार्टी हो। समग्रभन्दा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक अधिकारको भनेर चाहिँ आम मान्छेले आम जनताले त्यसरी नबुझिदिनु होला, किनकि एउटा नेतृत्व मात्रै लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायभित्रको व्यक्तिको नेतृत्व हो, तर समग्र जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय, भौगोलिक सबलाई समेटेर चाहिँ हामीले चाहिँ जनताको चाहिँ तल्लो भनौँ न टोल टोलसम्म हामी पुगेर चाहिँ हाम्रो अभियानहरू, हाम्रो लक्ष्यहरू चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्छौँ, हाम्रो पार्टीको उद्देश्यहरू। त्यही कारणले नै त्यसरी बुझेर चाहिँ भोट हालिदिनु होला भन्न चाहन्छु म।